अन्तत चर्चित गायिका शान्तिश्री परियारले काठमाडौँमा 4 करोड भन्दा बढी मूल्यको आलिशान घर किने लगत्तै गायिका शान्तिश्री परियारले यस्तो कुरा सार्वजनिक गरे। साँच्चीकै चर्चित गायिका शान्तिश्री परियारले गीत गाएरै काठमाडौँमा 4 करोड घर किनेकी हुन् वा ब्याङ्कबाट ऋण लिएर घर किनेकी हुन्? आज गायिका शान्तिश्री परियारले घर किनेको विषयमा यस्तो कुरा सार्वजनिक गरिन्। गायिका शान्तिश्री परियारको ब्याङ्कमा यति धेरै ऋण, पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू गायिका शान्तिश्री परियारको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू यति बेला सामाजिक सञ्जालमा चर्चित गायिका शान्तिश्री परियारले काठमाडौँमा 4 करोड भन्दा पनि बढी मूल्यको घर किनेको विषय भने निकै नै चर्चित बनेको छ भने गायिका शान्तिश्री परियारले आफूले घर किनेको विषयमा यस्तो कुरा समेत सार्वजनिक गरेकी छिन्। काठमाडौँको गोङ्गबो स्थानमा उनले नयाँ बनेको घर हालसालै खरिद गरेकी हुन् भने उनले 4 करोडको हाराहारीमा मूल्यमा घर किनेको जानकारी प्राप्त भएको छ। आमा खुसीमा भाडाको घरमा बस्दै आएकी शान्तिश्री परियार छिट्टै आफ्नै घरमा सर्ने तयारीमा रहेको पनि उनले जानकारी समेत गराएकी छिन् भने शान्तिश्री परियारले 2068 सालमा धादिङका नारायण भुजेलसँग विवाह समेत गरेकी हुन् भने उनकी अहिले 4 वर्षकी एक छोरी समेत रहेकी छिन्। रोल्पाको विकट गाउँमा निम्नवर्गीय परिवारमा जन्मिएकी शान्तिश्री परियारले गायन क्षेत्रमा पाएको सफलता लोभ लाग्दो रहेको छ भने कुनै समय गिट्टी कुट्ने काम समेत गरेकी उनले सांगीतिक क्षेत्रमा भविष्य बनाउन 2064 सालमा काठमाडौँ आएकी थिइन्। यहाँ उनले दोहोरी साँझमा काम गर्दा गायन यात्रामा उनले आफूलाई अगाडि बढाएकी हुन् भने यसो त अहिले उनी पछिल्लो समय निकै नै चर्चित गायिकाको रूपमा पनि चिनिन सफल भएकी छिन्। 2074 सालमा सार्वजनिक भएको बोल माया बोलको गीतपछि उनी सधैँ चर्चाको शिखरमा रहेकी छिन् भने त्यस यता उनले गलबन्दी अरेली काँडै हुँदै रुकुम मैकोटसम्म आउँदा उनका दर्जनौं गीतहरू भने अहिले सुपरहिट रहेका छन्। शान्तिश्री परियार स्टेज र स्टुडियो दुवैमा निकै खोजिने गायिकाको रूपमा पनि पर्न सफल भएकी छिन् भने त्यस्तै उनी अहिले पछिल्लो समय देश तथा विदेशमा हुने मेला महोत्सव र सांगीतिक कार्यक्रममा पनि निकै नै व्यस्त गायिकाको रूपमा पनि चिनिन सफल भएकी छिन्। निम्न तहबाट उठेर सांगीतिक क्षेत्रमा उनले पाएको यो सफलता सांगीतिक क्षेत्रमा भविष्य खोज्नेहरूका लागि भने एउटा उदाहरण बन्न सफल भएकी छिन् भने नेपाली सांगीतिक क्षेत्रमा केही पनि गर्न सकिँदैन भन्ने कलाकारको लागि अहिले गायिका शान्तिश्री परियारले भने नेपाली सांगीतिक क्षेत्रमा काम गरेर आज काठमाडौँमा 4 करोड भन्दा बढी मूल्यको घर समेत किनेकी छिन्। हाम्रो तर्फदेखि चर्चित गायिका शान्तिश्री परियारलाई सांगीतिक यात्राको धेरै धेरै शुभकामना।